फरक पर्दैन लामै।
ठुलै आयो भाइ पुगेको।
ओइ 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 ओइ, लास्ट ठुलो यार, यो चाहिँ हो मजा यार, गजब हो नि है,
लास्टै यार यो त आमामा रातो लज्जा।
होइन? नमस्ते सबैजनालाई, अनि स्वागत गर्न चाहन्छु फेरि अर्को नयाँ फिसिङ भिडियोमा। म चाहिँ आज चाहिँ अलिक चाँडै बिहानै चाहिँ फिसिङ गर्नु भनेर निस्केको छु। अनि बिहानखेरिको टाइममा चाहिँ यो अर्ली मर्निङमा चाहिँ एकदमै राम्रो हुन्छ स्नेक हेड फिसिङको लागि, किनकि राति चाहिँ भोकाएर बसेको हुन्छ अनि बिहानको टाइममा चाहिँ एकदमै एक्टिभ हुन्छ भन्ने हिसाबले गर्दाखेरि साथीले चाहिँ कि त बिहान कि त बेलुका, दिउँसोभन्दा पनि बिहान र बेलुकाको टाइममा चाहिँ एकदमै एक्टिभ हुन्छ भन्ने हिसाबले गर्दाखेरि म फेरि आज चाँडै आइपुगेको छु। अनि आज चाहिँ यहाँ यो रातो पुलबाट नै स्टार्ट गरेको, यहाँबाट खेल्दै खेल्दै हामी तलसम्म पुग्छौँ। अनि अहिले साथी आएपछि के कस्तो हुन्छ, आज के कति मारिन्छ होइन, अनि त्यसपछि देखाउने छु। सुमन भाइ र राजकुमार चाहिँ अलिक आइपुगेको छैन, उनीहरू चाहिँ अलिक बिस्तारै अहिले एकछिनमा खानासाना अलिक खाएर अनि त्यसपछि आउने भनिराखेको छ। म चाहिँ यतै बाहिर नै अलिअलि केही केही खाइहाल्छु होइन। सो अब चाहिँ स्टार्ट गरौँ फिसिङ गर्नुको लागि। दिन अनि एकदम आजको दिन चाहिँ कस्तो भन्दाखेरि क्लाउडी टाइपको छ है, अनि यस्तोमा चाहिँ राम्रो हुन्छ पनि भनिरहेको छ। अझ योभन्दा पनि पानी परेको सिजनमा चाहिँ अलिअलि पानी पऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ। सो मेरो पहिलेको भिडियोहरू नै देख्नुहुन्छ तपाईँहरूले यो रातो पुल चाहिँ। अनि यसरी चाहिँ यो छेउछेउमा चाहिँ खेल्ने हो कि स्नेक हेड चाहिँ यस्तो छ। ट्याक्कै चाहिँ दोभान हो कि, यताबाट एउटा खोला आएको छ, यताबाट एउटा खोला आएको छ। यो दोभान भएकोले गर्दाखेरि यहाँ चाहिँ आज यहाँबाट स्टार्ट गर्ने भनेर। म चाहिँ अलिक तल आइपुगेको थिएँ अनि बल्ल बल्ल एउटा स्नेक हेड चाहिँ मैले चाहिँ सानो समातेको छु। अनि खासमा चाहिँ आज चाहिँ हामीहरू चाहिँ रुमबाट नै सल्लाह भएर चाहिँ सानो माछा समात्ने भनेर चाहिँ निस्केको थिएँ, ब्लुगिल होइन। त्यसैले गर्दाखेरि चाहिँ भाइहरू चाहिँ त्यहाँ आएर चाहिँ मलाई फोन गरिराखेको छ। सो म चाहिँ अब चाहिँ सबै कुरो यहाँबाट चाहिँ प्याक गरेर फेरि अब सानो माछा ब्लुगिल समात्नुको लागि भनेर भाइहरूसँग जान्छु। सो फाइनल्ली एउटा क्याच गर्न सफल भयो है। सानो छ, त्यति खासै ठुलो छैन। सो ल आजको फर्स्ट क्याच है। ओ ल आज चाहिँ ओ कत्रो कत्रो आएको
यो त अलिक सानो भयो नि।
ब्लुगिलको टाइम है त आज हाम्रो चाहिँ।
त्यहाँ पनि भेटेहरू त्यहाँ बसेर तिनीहरू हानिरहेको म झन् सुन्ने गर्दै उनीहरूले।
तिनीहरू निस्क्यो अब सुमन। अँ चुनबी गरिरहेको थियो, तिनीहरू निस्केका हुन्। अब
भारी चियाहाल्न चाहेछ।
आज चाहिँ हाम्रो चाहिँ सानो माछा कोत्री ब्लुगिल भन्छ कोरियामा है।
कोत्री हन्टिङ।
यो गडेलो लगाउने फ्याट फ्याट आइरहेको छ। सुमनले पनि तानिरहेको छ। खायो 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 खायो। ओइ ओइ
अघिल्लो जान नभन्दा चाहिँ अघि नै यतै बस्नु पर्ने रहेछ।
ठिकै छ नि त।
त्यही बस्यो भने के समाउनु त?
त्यति धेरै फेरि लगेर पनि के गर्नु,
यहाँ के लाउन झ्याउ,
के आउनु ज्याउ।
के लाउन झ्याउ आज यही अब धेरै भइसक्यो। अब
खायो खायो खायो, ओए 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 ओए, कत्रो कत्रो पिस,
बबाल बबाल क्या दाजु।
मजाको पिस रहेछ यो चाहिँ, ठुल्ठुलो पिस।
अँ क्या दाजु
खायो राजकुमार, ताने ताने अलिक कसेर, ओए आयो ठुलो।
क्या गोरुको ताल हौ।
ए ल, माछा त राम्रो, मिठो त मिठो हुन्छ नि यही माछा। कस्तो रातो।
अँ क्या
ओह, अगाडि ठुल्ठुलो हिँडिरहेको छ, लामै टाँगो चाहिने रहेछ सुमन। भेट्यो त्यसले, भेट्यो त्यसले, अब भेट्यो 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 भेट्यो। ओइ ओइ सुमन अलिक ढिलो भयो, राम्रो चारो चारो मिलाऊ अलिक। खाइरहेको छ मजाले, झ्याप झ्याप छ अझै त्यहीँ छ सुमन, त्यहीँ आयो हेर, त्यो आयो, त्यो खायो खायो खायो। ए त सुमन भएन तिम्रो, अलिक चारो मिलेन कि, घ्याप्टी खाइरहेको छ। छिटो छिटो गर न राजकुमार, एउटा हातमा नलगाउ न पन्जा, एउटामा चाहिँ लगाऊ,
मेरो धोती चाहिँ कहिले त
फेरि धुने नि अहिले हात।
यो सानो गड्यौला होइन, ल्यात्तै जाँदो रहेछ कि एकैछिनमै। एकचोटि बाइट, एक बाइट हान्दाखेरि राम्रो होइन नि,
किनेको तिमीहरूले अघि त्यहाँ? ए खनेर ल्याएको
त्यहाँनिर भेट्दै माथितिर गएर
हो। यो ब्लुगिल चाहिँ कोरियामा अलिकति समाउन पनि सजिलो, खान पनि मिठो, सानो चाहिँ सानो हुन्छ।
उयो मात्र हिँडिहाल्छ।
अरू प्राय गरेर सबै मान्छेहरूले, विदेशीहरूले, वेगुक सारामहरूले चाहिँ बढी गरेर समाउने माछा चाहिँ यो ब्लुगिल पनि हो। अरू त्यति राम्रो समाउँदैन।
धेरै खेलेको छ है, त्यही मात्रै खेलेको छन्, त्यही मात्रै खेलेको छन् गाँस।
सबैजना त्यो ब्लुगिलै हो नि। पुल्ली त्यो जुन फ्लोटिङ लगाउँछ नि, त्यो फ्लोटिङ लगाउनु खाइसक्यो सुमन, धिरिरी पारिसक्यो त्यो फ्लोटिङ लगाउने सबै त्यो यो ब्लुगिल नै समात्ने हो नि।
म माथि हेर्नु ए रिसरले आएको होला सायद।
खोइ त्यो केटाहरू सेलायो त।
हेलो।
ओ छिरिङ कहाँ आइपुगिस्?
म त्यो अस्ति तपाईँले भनेको पुलनेरी।
मैले भनेको पुल्नेरी।
उतापट्टि खेल्नुहुँदैछ तपाईँहरू पुल काटेर गएर।
अँ त्यो लु छिटो माथि आइज त, माथि आएर उ गर त एउटा, आज एउटा इङ्गा हान त, त्यहाँ इङ्गा थुप्रो चढिरहेको छ, आइज त छिटो छिटो।
के
हामी पनि एउटा इङ्गा माथि माथि त्यो 250देखि माथि माथि
त्यहाँ माथि पुलनेरी। ए हुन्छ, हस्।
एउटा हामी पनि इङ्गा लान्छु आज, धेरै भयो नखाएको। लु छिटो आइज त, यतै यतै खेल न, यहीँ खेल न राजकुमार। माछा त आइहाल्छ नि, ब्यास आछ, घुमाउ घुमाउ सुमन, त्यहीँ चलाउ अलिकति, ब्यास आइरहेको छ अझै त्यहीँ तल देखिरहेको छ, माथिबाट देखेछ कि आएको थियो सानो ठिक्कको,
त्यो भाग्यो क्या हल्ला भएर
हल्ला गरेर भाग्यो होला।
त्यो कुरा पनि गरेको
कति भयो? ए
भन्ने भयो नि।
टन्नै भइसक्यो रहेछ त। ल आज धेरै दिनपछि त है,
अनि
आमामा ठुलो रहेछ त नि, 2 किलो माथि भएछ।
दाजु
आयो? ओहो, केमा उनीहरू आयो यो?
तल पो हुने रहेछ होइन होइन, त्यस्तो भएको थियो
होइन उसमा अड्के रहेछ। ए ल आज योसँग खानुपर्छ मजाले। उइ
यस्तो आज आयु लामो रहेछ जस्तो यार, लामो र आयु लामो छ।
दिन त्यसको आयो, यतिको लामो चाहिँ हुनै पर्ने रहेछ होइन।
अँ क्या रड चाहिँ
खायो खायो एकछिन खायो, आयो, आयो, आमा, ठुलो आयो, ठुलो आयो, फेरि उम्केला, फेरि उम्केला।
अब त्यो राम्रै निल्न देखाएँ यसलाई मैले।
ओइ गाडी छाड्यो
ओइ फेरि आयो लगातार। कुन गाडी
यहाँको नि,
ए यो झार फाले क्या भनेको छु मैले।
होइन,
त्यहाँनिर ठुलै झार छैन नि,
हेरौँ न यहाँ सानो सानो गडेउला होइन, प्लाक्क गइहाल्ने क्या, एक बाइटमै प्लिक।
माछा त एकछिनमा फेरि चरेर फेरि घुम्दै फेरि आइपुगिहाल्छ नि। खायो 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 खायो, तलको पुल आइपुग्यो भन्छ छिरिङ, तल त्यो तालवाला लास्टको
मलाई डुबाएर राख्ने हो नि।
फेरि भाग्ला।
मैले अड्काइरहेको छ कि यस्तो छ त्यहाँनिर दाइ।
ओइ
सानो आइज
उइ ठुलो त यता निकाल्यो नि। भाग्ला सुमन,
धेरै खाएछ क्या, तलै अड्काएको छ यो भैँसियालाई।
भाग्ला। बजियालाई होइन, सुमनको बजियालाई नचलिकन बसेछ।
हेर गएको ल ल भैँसिया।
कत्रो ठुल्ठुलो छ है, हल्का चलाउँदैछ, खान्छ खान्छ, खाइहाल्यो। तान्यो तान्यो, ठुलो आमाम ठुलो।
तिन चार ल्याएको कि मैले भक्कै नतानेको।
अलिक बिचमा फाल सुमन। खायो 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 खायो, ए कत्रो ठुलो फेरि आयो।
ए भैँसियाको
मजा मजाको फ्राई पिस
आइरहेछ हौ।
खायो, यता पनि खायो, फेरि खाँदैछ, खायो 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 खायो, तान तान तान, ओए
त्यहाँ चलिरहेको क्या, त्यहाँ भित्र भित्र इमा चलिरहेको क्या
चरेछ, खायो सुमन। खै भाइ एकछिन मजा ल्याउँ त, ओए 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 तान्यो,
सानो आयो आयो
ल्याउ त मजा ल्याउँ, तिमी एकछिन खिच त, मैले धेरै भयो नखेलेको।
खाँदैछ, खाइ खाइ।
चारो बिग्रेको रहेछ कि सुमन तिम्रो, त्यो त्यही भएर त्यो पुचुक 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 पारेको हो कि, चारो प्रोपर नभएर।
ए
साह्रो राम्रो हुन्छ, ब्लाङ्गै हानिदिन्छ नि एकैचोटि।
सानो पनि। ओके सुमन ल तानिदिइहालौँ।
आयो भयङ्कर
ओए ठुलै आयो त यार, ठुलै ल्यायो ल, फर्स्टमै ठुलै ल्यायो, हल्का मात्रै उनेको रहेछ कि फेरि सुमन भाइ
लटमै के हो,
ल जा। ए फेरि मुतेको बजियाले
मुतेको अस्ति नै फेरि अर्को पनि आएछ त।
चिची चिची पार्छ त हौ।
ऊ 3 किलो हुन लाग्यो त, 3 किलो हुन लागेछ।
भोक लाग्यो होला अब। फेरि निकाल्नु हुन्छ।
हो रहेछ, त्यसले स्लिङ सटै हान्नु आँटेको रहेछ, यो तल आयो त फेरि खायो सुमन भाइ,
खाँदैछ त्यो सानो सानो जस्तो छ कि अलिअलि गर्नु।
फरक पर्दैन लामै।
ठुलै आयो भैयाको लास्टै यार, यो त आमामा रातो लज्जा है।
ओइ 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 लास्ट ठुलो यार, यो चाहिँ हो मजा यार, गजब हो नि है होइन।
यसलाई चाहिँ सानो सर्टमा हाल्नुपर्छ क्या भाइ।
उयो पनि ठुलै रहेछ, राम राम।
ए ल दुइटा जुताउँ जुताउँ यिनीहरूलाई जुताउँ मित लाउँ।
ल ल मित लगाइदिउँ,
अलि सानो छ यो, अलि सानो छ यो।
ए भैयाकोहरू
ठुलो हो त्यो त, गजब
अँ क्या
भयङ्कर हो।
ठुलो आएछ। ल
भाग्ला फेरि बल्ल बल्ल आएको
भाग्नु त के भाग्थ्यो अब, यसले पन्जामा परिसकेछ यो मजाको पिस। आमामा
बेला मुतेको रामा रामा रामा
यत्रो यत्रो फ्राई पिस त्यो अस्ति किमेमा राखेको यत्रो यत्रो थियो नि सुमन।
हो। सानो थिएन अस्ति केटाले पनि भन्ने अलिक ठुलै थियो तर है केटाहरूले समातेको पनि।
बेच्नु लगाउँ होला हौ।
अँ त्यो चाहिँ ठुलै थियो।
योभन्दा अझ अलिक ठुलो होला होइन? फेरि ब्यास त आउँछ यो। पनि हुन्छ मलाई।
हुन्छ हुनु त खामुल्ची पनि मान्छे यता धेरै छ कि सुमन।
ए ल ब्यास पनि आइहाल्यो।
ब्यास आयो, ब्यास
दाइले ब्यास पनि पार्नु भयो।
ब्यास रहेछ।
ल ज्या, म त कामुल्ची नै होला भनेको त। भएको छ है दाइ।
भच्यात्त खाँदा त म पनि
आज आएछ होला भनेको त। है मुभी ब्यास ठिकै खालको। कति बज्यो यार? छिरिङ त आइपुग्यो है। हिँड्नु पनि कता जाउँ होला दाजु अब त।
कुन त जाउँ 6 बजी जसमा।
छिरिङ आइपुगेर इँगा हान्छ कि भनेर भनेको। फेरि म हान्ने आफै देखिँदैन हेर।
सो हामीहरूको चाहिँ फिसिङ चाहिँ सबै कुरो प्याक भयो। अब रुमतिर जानु लागेको
रमाइलो भएर पानी फ्यालिदिनु न सबै।
हो। भयो 2-3 किलो तिमीहरूले माथि समातेर रहेछ कोत्री पनि मजाको समाते।
उताबाट समाउँदै आएको कि
तपाईँ जाँदै गर्नु, हामी त उता आउनु ढिला भइहाल्छ।
बिस्तारै जान्छु म पनि। ओह त्यो आयो, छिरिङ पनि आइपुग्यो।
हुन्न, त्यो फिलिङ सबै आइपुग्यो त त्यो ठाउँमा आएर।
छिरिङ छिरिङ आइपुग्यो। काम गरेर छिरिङ यतिखेर काम गरेर ड्युटी सकाएर आएको छ कि। फिसिङ भनेपछि साथीहरू पनि।
नसा हो।
ल अब हामी निस्किन लागेको।
पिस मार्दै।
साँझखेरि साँझ पर्न आँटिसक्यो।
भोलि यार सबै दाइ।
आमामामामा ठुलो धेरै चढेछ नि भाइ यार, माछा त टन्नै रहेछ नि,
ए काम धेरै परेछ नि दाइ, हेर्नु त।
थुप्रो हो नि। यो चाहिँ एउटा फेरि खामल चाहिँ। अनि यो चाहिँ बेथे साग अस्ति ल्याएर खाएको मिठो लाग्यो कि, अनि त्यही भएर फेरि एक साग ल्याएको छु। आजको हाम्रो सिकार
मजाले आएको नि।
रमाइलो जे होस्, माछा त टन्नै आज पनि टन्नै आएको छ। सानो आज चाहिँ हामीले सानो अलिकति विशेष गरेर चाहिँ आज यो ब्लु गिल चाहिँ समाउने भनेर गएको थियो कि, धेरै भएको थियो ब्लु गिल नखाएको, त्यति फालिदिने त्यसलाई, ब्लु गिल नखाएको, त्यही भएर आज चाहिँ हामी ब्लु गिल नै
लाग्यो खाने तर साग छ दाइ, यो पनि राख्दा हुने रहेछ।
खाने भनेर चाहिँ
ब्यास छ।
मजाको। ल म पनि चेन्ज गरेर आउँछु ल। ल तर मार्नु चाहिँ एकदमै रमाइलो चाहिँ रमाइलो लाग्छ, यो बनाउनलाई चाहिँ अलिकति ज्याउ हुन्छ।
दाइ त्यो सागलाई मैले ए मैले केला खाइन साग है।
साग केलाउ बरु
होइन, यो केलाउनु पर्यो नि।
यो भइहाल्छ, तिनजना के छुनु यतातिर। त्यो सागलाई
कचाउ पनि छ दाइ।
गर न,
सागलाई गरेर त्यो
त्यो भ्यायो भने उसिन न त्यसको अलिकति त्यो डन्ठी
अरू बनाउनु मासुले पुग्छ दाइ, पुग्ने रहेछ मासुले नै बिहानैको। सागमा यसो आलु रहेछ दुईवटा, आलु चट्ट बनाउँदा हुन्छ।
त्यसको डन्ठी हुन्छ नि, डन्ठी अलिक त्यो छिपेको छिपेको चाहिँ फाल है, साग केलाउ सबै नलगाऊ कि
अस्ति त केला हो नि क्या हामीले।
खोइ केलाएको होला अस्ति।
अलिअलि अलिअलि हेरेको होला।
त्यो डन्ठी चाहिँ अलिक फाल कि, छिपेको छिपेको डन्ठी पनि छ कि, मैले हतारमा टिपेको छु।
त्यो अर्को हप्ता के अरे भोलि पर्सि जानु मिल्छ। कति हो दाजु त्यहाँ?
छ अझै पनि खोज्ने हो भने त।
माथि त हाल्नु है।
मजा मजाको फ्राई पिस छ। ल
मच्छीले केलाउँथ्यो फेरि मच्छी नै भयो।
मच्छीले
हामी चाहिँ कोरिया आएर कोरियन मच्छी हौँ हामी।
हामी पनि
कोरियामा आएर मच्छी नै भइएको छ।
कोरियामा आएर नेपालमा मारेको सुमन माछा यसरी
कहाँ एके माछाको त उनी थिएन नि।
है। Fry piece. खामुल्ची धेरै खायो भनेर त्यही भएर आज मदन कोत्रीलाई चाहिँ कोत्री खाने भनेरै आज कोत्रीको लागि स्पेसल ल आज हाम्रो कोत्री
कोथरी स्पेसल भयो आज धेरै पछि।
धेरै दिनपछि
सबै ठाउँ यो अचार यसमा ल्याउँ।
कोत्री यो अन्डा त्यस्तो खासै केही पनि छैन ल छुट्टी छ। अब एकैछिन बसेर अब खाइपी गर्नु पर्यो। ल त आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
कोत्रीसँग खाने सस यो चाहिँ।
Bye bye.